परमेश्वर पिता, पुत्र र पवित्र आत्माको समयमा उहाँले कसरी काम गर्नुभयो त?
Yes. Wow.
त्यो समयमा उहाँले कसरी काम गर्नुभयो र अहिले चाहिँ हाम्रो समय पनि छ है, प्लस पवित्र आत्माको समय छ।
Wow.
पवित्र आत्मा र हाम्रो समयमा हामीले चाहिँ कसरी काम गरिरहेका छौँ, त्यो तपाईँले यो प्रश्न तपाईँको मनमा राखिराख्नुहोस्।
Yes.
जब म यो के अरे सर वचन सिद्ध्याउँछु तब तपाईँलाई म सोध्छु है त, हुन्छ?
हुन्छ।
हामीले चाहिँ के गरिरहेका छौँ त, होइन? परमेश्वरले काम खतरा तरिकाले गर्नुभयो, पुत्र येशू ख्रीष्टले काम खतरा तरिकाले गर्नुभएको उहाँको समयमा, होइन, उहाँको ऋतुमा। पवित्र आत्माले पनि उहाँको स्टाइलले, उहाँको तरिकाले अहिले पनि हाम्रो बिचमा काम खतरा तरिकाले गरिराख्नु भएको छ। हामीले चाहिँ कसरी काम गरिरहेका छौँ त? यो प्रश्न तपाईँको मनमा राख्नुहोस्। अन्तिममा हामी यो प्रश्नको पनि विश्लेषण हामी गर्नेछौँ, सोधपुछ गर्नेछौँ सम्भव भएसम्म है त।
Amen.
सानो।
परमेश्वरको समयमा, परमेश्वरको ऋतुमा परमेश्वरले कसरी काम गर्नुभयो त? तपाईँले सृष्टिको कुरा तपाईँले हेर्न सक्नुहुन्छ, उहाँको स्टाइलमा फ्री तरिकाले उहाँले काम गर्नुभएको छ। परमेश्वरले 7 दिनमा सबै कुराहरू बनाइसक्नु भएको छ, 6 दिनमा बनाइसक्नु भएको छ र सातौँ दिनमा उहाँ रेस्ट गर्नुभएको छ, होइन?
Yes, Lord.
आमेन।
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 परमेश्वरको स्टाइलले काम गर्नुभएको छ है। यो चाहिँ तपाईँले उत्पत्ति 1 अध्यायबाट तपाईँले पढ्न थाल्नु भने त्यहाँ तपाईँले पाउनुहुन्छ। मैले यो पढिनँ किनभने म समयलाई हेर्दैछु, म धेरै लामो लिन्न, त्यसकारण। पिताको अर्को काम तपाईँले हेर्नुहोस्, म तपाईँलाई त्यो चाहिँ पढेर सुनाउँदैछु। येशू 3:14-17 यसरी लेखिएको छ, म तपाईँलाई सुनाउँदैछु है त। येशू 3:14 यसकारण जब यर्दन नदीलाई यर्दन तर्नलाई मानिसहरूले आफ्ना आफ्ना पालहरू उठाए, पुजारीहरू करारको सन्दुक बोकेर मानिसहरूका अघि अघि लागे। कटनीको अवधिभर यर्दनमा बाढी आइरहन्छ, तापनि सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगेर तिनीहरूका खुट्टाले किनारको पानीमा छुने बित्तिकै माथिबाट आएको पानी धेरै पर सारतानको नजिक आदम भनिने सहर नेरै थामिएर एउटा रास भएर अडियो, एउटा रास भएर अडियो है। र अराबको समुद्र अर्थात् खारा समुद्रमा बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो।
आमेन।
यसर्थ मानिसहरू यरीहोको पारीबाट पार तरे। सारा इजरायलीहरू ओभानो जमिन माथिबाट तरेर त्यस जातिका सबै मानिसहरू यर्दन पार नहुन्जेलसम्म परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमा ओभानो जमिनमा स्थिर भएर खडा रहे। आमेन।
आमेन।
यहाँ तपाईँले घटना के पाउँदै हुनुहुन्छ भन्दाखेरि इजरायलीहरू चाहिँ त्यो नदी, यर्दनको नदी दुई भाग भयो, बिच ओभानो जमिनबाट त्यो यर्दन नदी यरूशलेम के अरे इजरायलीहरूले तरे। आमेन।
Amen.
भनेपछि परमेश्वरको, म तपाईँलाई यहाँ देखाउन खोज्दैछु परमेश्वरको शक्तिशाली काम, परमेश्वरले गर्नुभएको अचम्मको काम म तपाईँलाई देखाउन खोज्दैछु, होइन?
Yes, yes. Amen. Amen. Amen.
येशू 3:14-17 तपाईँले हेर्न सक्नुहुन्छ, इजरायलीहरू चाहिँ एकदमै सुक्खा भूमिबाट त्यत्रो ठुलो यर्दन नदी एकदम दुई भाग बनाइएको छ त्यहाँ परमेश्वरको शक्तिको कारणले नै गर्दा हो।
Amen.
Yes.
त्यो शैतानको शक्तिले होइन, त्यहाँ कुनै राजाको शक्तिले होइन, तर परमेश्वरले त्यहाँ अद्भुत रीतिले काम गर्नुभएको छ, अद्भुत तरिकाले काम गर्नुभएको छ।
Hallelujah.
परमेश्वरको काम है, पिताको काम त्यस्तो छ। अब तपाईँलाई म ठ्याक्कै गन्ती 20:7-12 फेरि पढौँ है त एकचोटि, त्यो पनि खतरा काम छ त्यहाँ। गन्ती 20:7-12। तपाईँलाई अलिकति अल्छी अल्छी
छैन लागेको।
लाग्न सक्छ है।
गन्ती 20 को 7 देखि 12।
पढिदिउँ।
ल पढ त।
यहाँ यसरी लेखिएको छ, 7 देखि 12। परमप्रभुले मोसालाई भन्नुभयो, यो लौरो लिएर त तेरो दाजु हारुन गएर समुदायलाई जम्मा गर, तिनीहरूका आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ
Yes. Yes, yes.
यस
र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पानी दिनेछस्।
Yes.
तब परमप्रभुले आज्ञा गर्नुभए झैँ मोसा लौरो लिएर उहाँको सामुन्नेबाट गए।
Oh.
अनि मोसा र हारुनले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे। तब मोसाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदियौँ? अनि मोसाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टान हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि
Yes, yes, amen, amen.
यस,
समुदाय र तिनीहरूका गाईबस्तुले पिए। तर परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, मलाई इजरायलीका सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिनीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ।
आमेन। यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि अब सिधा कुरा तपाईँले हेरिसक्नु भएको छ होइन, मोसालाई परमेश्वरले आज्ञा गर्नुभयो, इजरायलीहरू पुरै तिर्खा लाग्यो इजरायलीहरूलाई। त मोसाले भन्नुभयो, मोसालाई परमेश्वरले भन्नुभयो त्यो चट्टानलाई के अरे छु मात्रै कि के मात्रै भन्नुभएको थियो, तर के अरे मोसाले चाहिँ हिर्काइ नै थियो क्या दुईचोटि ढ्याक ढ्याक। लास्टमा ढ्याक ढ्याक हिर्काए पनि त्यहाँबाट पानी निस्किएको छ।
Wow, yes.
आमेन, पानी निस्किएको छ।
Amen.
अब कसरी सम्भव होला त होइन, यत्रो चट्टान मान्लेमा अब यही वालबाट 1 र 2 हान्दाखेरि पानी निस्किने क्या, यही चट्टान त हो नि होइन, यस्तैबाट पानी निकालिदिनु भएको छ परमेश्वरले।
Wow.
अचम्मको काम त्यहाँ गर्नुभएको छ।
Yes.
आमेन।
Amen.
Yes.
अचम्मको काम परमेश्वरले गर्नुभएको छ। असम्भवलाई सम्भव परमेश्वरले
Yes,
Yes, hallelujah, amen.
गर्नुभएको छ। त्यो यर्दन नदीलाई दुई भागमा परमेश्वरले बनाउनु भयो भने चट्टानबाट परमेश्वरले यहाँ पानी निकाल्नु भएको छ।
Wow.
परमेश्वरको समयमा यसरी उहाँले काम गर्नुभएको छ
Wow, yes.
Amen.
शक्तिशाली रूपमा।
Hallelujah.
परमेश्वरको समयमा, yes.
परमेश्वरको समयमा, यस उहाँको ऋतुमा यसरी काम
Yes, amen. Amen.
उहाँको
Yes.
Yes,
गर्नुभएको छ।
ऋतुमा, yes Lord.
hallelujah.
हामी चाहिँ के गर्दैछौँ?
हामी के गर्दैछ?
यो प्रश्न अन्तिमसम्म भइरहन्छ है। परमेश्वरको काम अझै धेरै शक्तिशाली छ, अझै खतरा छ परमेश्वरको काम। तपाईँले बाइबलको भित्र भित्र जानुभयो भने एकदमै ठुल्ठुलो कामहरू छ। तर मैले तपाईँलाई यो काम, दुईटा काम मात्रै तपाईँहरूको बिचमा मैले प्रस्तुत गरेँ। अब पुत्रको समय, पुत्रको ऋतु, पुत्र येशूको ऋतुमा हामी जानेछौँ।
Wow, wow. येशूको ऋतुमा।
येशूले उहाँको समयमा चाहिँ कसरी काम गर्नुभयो त्यो कुरा म तपाईँलाई सुनाउँदैछु। एकचोटि हामी हेरौँ न, यूहन्ना 11 को 1 देखि 44 अलिकति मात्रै पढौँ है, फेरि हाम्रो समय वात्तै जान्छ।
यूहन्ना 11 को
कहाँको पदलाई इम्फसाइज गर्नु भन्दाखेरि यीशुले जुन भन्नुभयो लाजरस तिमी बाहिर आऊ होइन, त्यो वचन, त्यो पदलाई मात्रै इम्फसाइज फोकस गर्नु ल। 44 भनेपछि धेरै उयो छ,
धेरै उयो छ,
लामो छ, लामो नपढौँ।
यहाँ 43मा लेखिएको रहेछ, पढिदिउँ। यहाँ लाजरस चाहिँ मरेकोबाट जीवित भएको छ। 43मा यसरी लेखिएको छ, अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्के आओ।
Yes. Yes, उच्च स्वरले गर्नुभयो बाहिर आऊ। Yes.
अनि 44, त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्के आयो।
Wow. Wow, yes, yes, amen, amen, yes, Lord, amen, amen, amen. Wow, yes,
येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ, त्यसलाई जान देऊ।
yes.
वाउ,
जान दियो।
आमेन।
आमेन।
Yes.
Yes,
त्यसलाई जान देऊ। अर्थात् यीशु ख्रीष्टको समयमा, यीशु ख्रीष्टको ऋतुमा यीशु ख्रीष्टले गर्नुभएको काम, अर्थात् पुत्रले गर्नुभएको काम चाहिँ यस्तो छ, महान काम छ।
यस्तो महान काम
यो दन्ते कथा होइन, यो
होइन,
यस, यस, सत्य घटना।
कुनै इतिहास होइन, कुनै पोइम होइन, केही पनि होइन, तर सत्य घटना,
यस, सत्य घटना।
सत्य घटना हो। Yes,
सत्य घटना।
Yes, amen.
amen, yes Lord.
परमेश्वरले पूर्ण निष्ठाका साथ, पूर्ण इमान्दारीका साथ
Yes.
Yes,
परमेश्वरले शक्तिशाली काम गर्नुभयो। पिताले जब पिताले काम गरिसक्नु भएको पछि उहाँले पुत्रलाई हस्तान्तरण गर्नुभयो।
yes, yes, yes,
Wow, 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 yes.
पुत्रको अर्थात् यीशुलाई हस्तान्तरण गरिसकेपछि यीशुको ऋतुमा, यीशुको समयमा यीशुले पनि शक्तिशाली काम
Wow,
yes,
गर्नुभएको छ।
wow.
amen.
Oh, glory.
जुन शक्तिशाली काम संसारले गर्न सक्दैन,
सक्दैन,
सकेन,
सक्दै सक्दैन।
सक्दैन, यस, सक्दैन।
सक्दै सक्दैन। यस।
डक्टरले हार खाएको काम, वैज्ञानिकहरूले हार खाएको काम, ठुला ठुला प्रधान पञ्चहरूले हार खाएको काम यीशु ख्रीष्टले एक चुटकीमा गरेर देखाउनुभयो।
यस, यस, हार खाएको काम। यस, यस, हालेलुया, आमेन।
लाजरसलाई डक्टरलाई पनि देखाएको होला नि त लाजरसलाई, होइन र?
हालेलुया।
धेरै ठुला कुरा, धेरै ठुल्ठुलो मान्छेलाई देखाएको होला लाजरसलाई बौरी उठाउनको लागि, तर सकेनन्, असम्भव भयो। जब यीशु कहाँ यो कुरा आयो, 4 दिनपछि लाजरस कहाँ जाँदा पनि कुहिएको शरीरलाई पनि यीशु ख्रीष्टले एकचोटि भन्दाखेरि, ए तिमी बाहिर आऊ, ए लाजरस तिमी जब बाहिर आऊ भन्दाखेरि तुरुन्तै लाजरस बाहिर आयो।
यस,
यीशुको ऋतुमा, पुत्रको ऋतुमा, पुत्रको समयमा उहाँले पनि शक्तिशाली काम गर्नुभयो, संसार हल्लाउनु भयो।
यस,
आमेन।
संसार हल्लाउनु भयो। यस, यस, आमेन।
संसार हल्लाउनु भयो। आमेन। ननिदाउनु ल, म सक्न आँटेँ।
निदाएको छैन।
यीशु ख्रीष्टको समयमा उहाँको ऋतुमा उहाँले यस्तो धेरै ठुलो काम गर्नुभयो।
यस,
प्रियजनहरू, मलाई जब यो वचन पढ्दै थिएँ साँच्चै मलाई खतरा लाग्दै थियो क्या। आमामामा, परमेश्वरले उहाँको समयमा पनि, उहाँको ऋतुमा पनि खतरा काम गर्नुभयो। आज पुत्रलाई उहाँले हस्तान्तरण गर्नुभयो यीशु ख्रीष्टलाई। उहाँको ऋतु, यीशु ख्रीष्टको ऋतुमा पनि शक्तिशाली काम गर्नुभयो, होइन? यीशु ख्रीष्टले यो लाजरसलाई मात्रै बौरी उठाउनु भएन, के अरे अन्धाहरूलाई आँखा दृष्टि दिनुभयो, कुजा लङ्गडाहरूलाई हिँड्न सक्ने बनाउनु भयो, पापीहरूलाई क्षमा गर्नुभयो, व्यभिचारीहरूलाई क्षमा गर्नुभयो, खतरा खतरा काम गर्नुभयो यीशु ख्रीष्टको समयमा, यीशु ख्रीष्टको ऋतुमा। यीशु ख्रीष्ट जब स्वर्ग चढी जानुभयो, पवित्र आत्मालाई त्यो काम हस्तान्तरण गर्नुभयो।
आमेन, हालेलुया,
पिताले पुत्र यीशु ख्रीष्टलाई हस्तान्तरण गर्नुभयो, पुत्र यीशु ख्रीष्टले पवित्र आत्मालाई हस्तान्तरण गर्नुभयो, ऋतु हस्तान्तरण गर्नुभयो।
आमेन। यस, पवित्र आत्मालाई। यस, रिबो शाखा खान्डा।
त्यो ऋतुमा खतरा खतरा काम भयो क्या।
यस, पवित्र आत्मालाई।
अब म फेरि दोहोऱ्याउन चाहन्छु, पिताको समयमा ऋतुमा पनि खतरा काम भयो, तपाईँलाई मैले पढेर सुनाएँ। यीशु ख्रीष्टको पालामा पनि लाजरस बौरी उठाउनु भयो, यो शक्तिशाली काम। अरू पनि शक्तिशाली कामहरू छ, तपाईँले थप्दै जान सक्नुहुन्छ, होइन?
हालेलुया। यस,
तपाईँहरूले एकदम सोच्दै थप्दै जान सक्नुहुन्छ। अब पवित्र आत्माको के अरे कार्यकालमा, उहाँको ऋतुमा पनि पवित्र आत्माले झन् ठुलो काम, शक्तिशाली काम, जग हल्लाउने काम गर्नुभयो।
यस, जग हल्लाउने काम, जग हल्लाउने काम।
जग हल्लाउने काम भन्नुहोस् न, दुष्ट शैतानको जग हल्लाउने काम, भुइँचालो ल्याउने काम गर्नुभयो, ओभर खतरा काम गर्नुभयो।
दुष्ट शैतानको जग। यस, यस, आमेन, हालेलुया।
पवित्र आत्मा आफै ओर्लिएर आउनुभयो, चेलाहरूमाथि अगमबाणीहरू बोल्न थाले, अन्य भाषा बोल्न थाले, एकदम भुइँचालो आयो।
भुइँचालो आयो। यस, आमेन।
वाह वाह, यो कामहरू सुन्दैखेरि पनि आङ जिरिङ जिरिङ हुने क्या है।
यस, हालेलुया।
पिताको समयमा पनि उस्तै खतरा काम, पुत्र यीशुको समयमा पनि उस्तै खतरा काम, पवित्र आत्माको समयमा डबल खतरा काम।
काम पवित्र आत्मा। यस, आमेन, आमेन।
Amen. Hallelujah.
प्रेरित 2:1-4 पढौँ न।
प्रेरित 2को
1-4।
यहाँ यसरी लेखिएको छ, पेन्तिकोसमा पवित्र आत्माको आगमन। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको घरै भरिदियो।
वाह,
आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परेर भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे।
Yes.
आमेन, आमेन,
Amen.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
पवित्र आत्माको ऋतुमा पुत्र यीशु ख्रीष्टले पवित्र आत्मालाई जब हस्तान्तरण गर्नुभयो, हस्तान्तरण गरे पश्चात यहाँ आगोका जिब्राहरू देखा पर्न थाले।
यस, आगोका जिब्रा।
मान्छेहरू भागा र भाग भए क्या।
यस, भाग र भाग।
आम्मामा, मान्छेहरू भागा र भाग, पवित्र आत्माले भरिन थाले त्यो कोठा, त्यो ठाउँहरू, मानिसहरू के अरे पवित्र आत्माबाट भरिएपछि अन्य भाषा बोल्न थाले।
हालेलुया। यस, पवित्र आत्माले कम आगोको जिब्राहरू आउन थाले, आगोको झोक्का।
त्यहाँ अचम्मको कामहरू भयो, त्यहाँ भुइँचालोहरू गयो।
यस,
पवित्र आत्माको ऋतुमा, पवित्र आत्माको समयमा जब यीशु ख्रीष्टले पवित्र आत्मालाई त्यो ऋतु हस्तान्तरण गर्नुभयो।
हालेलुया। पवित्र, हालेलुया। यस,
यूहन्ना 14:26 एकचोटि पढौँ त।
यूहन्ना। Thank you, Lord. यहाँ यसरी लेखिएको छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ।
Yes. Hallelujah.
हेर्नुहोस्, म पवित्र आत्माको ऋतुमा पवित्र आत्माले कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुराको टपिकमा नै म तपाईँलाई माझमा बोलिरहेको छु।
आमेन।
पवित्र आत्माको समयमा उहाँले सबै आफ्ना प्रियजनहरूलाई सल्लाह दिनुहुन्छ।
Wow. सल्लाह।
यस, सल्लाह दिनुहुन्छ।
Yes, amen.
स्टिल अहिले पनि तपाईँ अनि मलाई
Yes, wow.
अहिले पनि सल्लाह
सल्लाह दिइराख्नु भएको छ।
Yes,
दिनुहुन्छ, सल्लाह दिनुहुन्छ।
Yes, yes,
पवित्र आत्मा आफै ओर्लेर आउनु हुन्छ आफ्ना जनहरू माझमा,
यस,
सल्लाह।
जनहरूको भित्र, होइन, आफै शक्तिशाली काम गर्नुहुन्छ। अब उहाँले यति मात्रै गर्नु भएन, उहाँको ऋतुमा पवित्र आत्माले सल्लाह पनि दिइराख्नु भएको छ,
यस, आमेन, हालेलुया।
hallelujah.
सल्लाह पनि दिइराख्नु भएको छ। अब म प्रेरित 17 को 25 देखि 26 को कुरालाई म पढ्नको निम्ति मैले अनुरोध गरेँ।
Yes, amen, amen.
पवित्र आत्माको ऋतुमा कस्तो काम हुँदैछ है, हेर्नुहोस् है।
17 को 26 देखि यसरी लेखिएको छ, उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो, तिनीहरूका निवासका अवधि र सीमा पनि तो।
होइन,
प्रेरित 17 कति भन्नुभयो?
25 देखि 26।
ए, 25 देखि 26 यहाँ यसरी लेखेको छ, उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन सास र सबै चिज दिनुहुन्छ। उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो, तिनीहरूका निवास अवधि र सीमा पनि तोकिदिनु भयो।
Yes,
आमेन।
आमेन।
यस।
पाउल र सिलासको त्यो घटना कहाँ पो छ यो?
प्रेरित 16 अध्याय,
मैले यो मिस्टेक यहाँ उयो गरेछु।
16को 22।
16 अध्याय हो, 16 को 22।
हेर त
हेर सानो सानो।
यो भन्नुभएको मैले भेटाइसकेँ।
पाउल र सिलास झ्यालखाना।
प्रेरित 16 को 25 र 26।
हजुर, 25।
तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए।
Yes, amen. Yes.
तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उक्रिए र सबै बन्धनहरू खुले।
Wow, yes, amen. Amen.
आमेन,
आमेन, आमेन।
Amen.
आमेन।
बाफ्रे, हेर्नु त, यस्तो खतरा काम पवित्र आत्माको ऋतुमा, पवित्र आत्माको समयमा भइरहेको छ, होइन?
Wow. Yes, amen. Yes, amen.
पवित्र आत्मा आफै नै ओर्लिएर आएर पावल र सिलासमा
Yes, hallelujah. Yes.
Yes.
आउनु भएको छ।
Amen.
त्यहाँ पावल र सिलासको बिचमा आइसक्नु भएपछि पावल र सिलासको बन्धनहरू सबै खोलिएको छ,
Yes, आमेन,
खोलिएको छ, आमेन।
सबै खोलिएको छ।
हालेलुया।
खोलिएको छ,
त्यहाँ एकदमै भुइँचालो
जगहरू
भुइँचालो
गएको छ,
हल्लिएको छ,
गएको छ।
सबै थरथर कामेका छन्।
ढोकाहरू उक्लिएको छ।
ओ हालेलुया।
हालेलुया।
कसको ऋतुमा, कसको
पवित्र आत्मा,
पवित्र आत्माको
समयमा?
पवित्र आत्माको
पवित्र आत्माको समयमा।
पवित्र आत्माको समयमा।
यस,
हालेलुया।
हेर्नुहोस् त, यहाँ चान्चुने कुराहरू भएको छ त।
Oh
होइन।
पिताको समयमा पनि त्यस्तै खतरा काम भएको छ।
wow, yes.
यस,
पवित्र पुत्रको समयमा अर्थात् येशूको समयमा
पवित्र पुत्रको समयमा
समयमा।
पनि त्यस्तै शक्तिशाली काम भएको छ।
Yes, amen.
त्यस्तै शक्तिशाली काम भएको छ।
पवित्र आत्माको समयमा त्योभन्दा शक्तिशाली काम भएको छ।
यस,
Yes,
Yes, amen.
आमेन।
hallelujah. Amen.
अब
अब यस
हाम्रो समय, यो पवित्र आत्मा र मेरो समय,
वाउ,
Yes,
पवित्र आत्मा र हाम्रो समय,
यस, घोषणा गर्नुहोस्।
मेरो समय, हाम्रो समय।
अहिलेको
यस, हाम्रो समय।
यस, आमेन।
हाम्रो जीवनबाट चाहिँ के भइरहेको छ त?
यस, मेरो जीवनमा के भइरहेको छ?
ओ यस, आमेन,
जस्तो मेरो डिएनए अर्थात् मेरो जे जस्तो छ अनुहार, होइन, कान नाक मुख जस्तो छ, एरोनको पनि त त्यस्तै छ नि त।
यस,
हामी त परमेश्वरका जनहरू हो, परमेश्वरका सेम हामीसँग स्वभावहरू छ।
यस,
तर हाम्रो जीवनबाट चाहिँ के हुँदैछ त?
यस, हालेलुया। के हुँदैछ त?
के मेरो छोरा मान्छे जस्तै देखिनु पर्दैन त?
पर्दछ।
यस, पर्छ।
पर्छ।
पर्छ नि, होइन?
यस,
यस,
कि गाई बस्तु जस्तो देखिनु, त्यो त हुँदै हुँदैन, त्यो
होइन, मान्छे
हुँदैन, हुँदैन, अस्वाभाविक।
अस्वाभाविक। अब पिताको समयमा, पिताको ऋतुमा खतरा काम भएको छ।
Wow, yes,
यर्दन नदीलाई दुई भागमा एकदम भटास गरी गर्नुभएको छ, चट्टानबाट पानी निकाल्नु भएको छ।
yes,
पुत्रको समयमा लाजरसलाई बौरी उठाउनु भएको छ।
यस,
yes,
पवित्र आत्माको समयमा प्रेरित पावल र सिलासलाई जेलबाट छुटकारा दिनुभएको छ, होइन?
yes,
अब तपाईँ अनि मेरो जीवनबाट यीशु ख्रीष्टको डिएनए पनि छ, पवित्र आत्मा पनि हुनुहुन्छ, पिताको डिएनए सेम भइसकेपछि हामीले गर्ने काम चाहिँ के?
yes, yes.
अर्काको कुरा काट्ने?
होइन,
होइन।
होइन।
बाफ रे बाफ, हेर्नु त ल, लाज हुन्छ क्या। अब के हो, अघि मैले के अरे घरमा सोच्दै थिएँ यो विषयमा, अरे पिताले पनि यस्तो खतरा काम गर्नुभएको छ, होइन?
पुत्रले पवित्र आत्मा।
पुत्रले पनि यस्तो खतरा काम, पवित्र आत्माले पनि यस्तो खतरा काम। अझै पवित्र आत्मा त अझै स्टिल हामीसँग सल्लाहकार भएर बस्नु भएको छ।
यस, आमेन।
अनि मलाई त अब पवित्र आत्माले त अर्काको कुरा काट्न सिकाउनुहुन्न, सल्लाह दिनुहुन्छ त त्यस्तो? दुष्ट शैतानले दिन्छ नि,
दिनुहुन्छ। दुष्ट शैतानले।
Yes.
यस यस।
होइन? दुष्ट शैतानले दिन्छ। हाम्रो जीवनबाट कि अर्काको कुरा काट्ने मात्रै, अर्काको बदख्वाई गर्ने काम मात्रै, ठुलालाई के अरे आदरै छैन, आदरै नगर्ने, त्यस्ता काम हुन्छ र? हुँदै हुँदैन नि।
हुँदैन।
तर यीशु ख्रीष्टले के भन्नुभएको छ भने मैले भन्दा शक्तिशाली काम तिमीहरूले
हुँदैन।
Yes, amen, amen.
गर्छस् भन्नुभएको छ क्या।
Yes, Lord.
अब शक्तिशाली काम हामीले गर्दैछौँ कि होइन? यत्रो यत्रो कुरामा रिसाउने, सङ्गति नजाने, होइन? त्यस्तो कुरा पो हुँदैछ। के कुरा हुँदैछ त भन्ने कुरा यो आजको ठुलो प्रश्न र आजको आवश्यकता हो यो।
Yes.
आज यस्ता कुराहरूले मण्डली विभाजन गरिरहेका छन्। मण्डलीमा आशिष छैन। मण्डली को त भन्दाखेरि मण्डली म, Church म, ममा आशिष होइन, ममा आशिष छ।
Wow.
यस्तो कुराले गर्दाखेरि, यो कुरा नबुझेको कारणले गर्दाखेरि आज मण्डली, धेरै मण्डलीमा आशिष छैन प्रियजनहरू। मैले अघि एक्जाम्पल दिएको त बुझ्नुभयो नि एरोनलाई, होइन?
Yes, yes.
जुन डिएनए पिता, पुत्र र पवित्र आत्मासँग छ, त्यही डिएनए आज हामीसँग भए पश्चात पनि हामीले पिताले गरेको जस्तो काम, यर्दन समुद्रलाई दुई फ्याक बनाउने काम, होइन? पुत्र यीशु ख्रीष्टले गर्नुभएको काम, के अरे रोगी बिमारीलाई निको पार्ने काम पो गरेका छौँ कि होइन? कि रोगी बिरामीलाई उल्टै रोग अझ थपिदिने पो काम गरेका छौँ कि?
Yes.
हौ, यो चाहिँ अहिलेको आवश्यकता र यो चाहिँ अहिले हामीले जोड तोडका साथ सोच्नुपर्ने प्रश्न आएको छ हाम्रो बिचमा। यस्ता कुराले के गर्छ भन्दाखेरि तपाईँलाई म भनौँ, हाम्रो आत्मिक जीवनमा ठुलो खाडल बनाइदिन्छ। जब हामी अर्काको बदख्वाई गर्छौँ, जब हामी अर्काको कुराहरू काट्छौँ, हामी के अरे एकअर्कामा भेला त हुन्छौँ ठिक छ, तर भेला भइसकेपछि अर्काको कुरा काट्ने पो हो कि परमेश्वरको कुरा चाहिँ गर्ने हो, होइन? अर्काको कुरा जब तपाईँले काट्नुहुन्छ भने त्यहाँ स्पिरिचुअलमा के अरे आत्मिक जीवनमा ठुलो असर पर्छ। त्यहाँ आत्मिक जीवनमा क्यान्सर भन्दा पनि ठुलो रोगहरू त्यहाँ उत्पन्न हुन्छ। त्यो रोगले तपाईँको जीवनमा टोटली खत्तम, डिस्ट्रोय गर्छ, मण्डली भत्काउँछ, चर्चमा अशान्ति ल्याउँछ, आशिष हुँदैन त्यहाँ। हेर्नु त, उहाँहरूको ऋतुमा पवित्र आत्मा के अरे पिता, पुत्र र पवित्र आत्माको समयमा उहाँहरूले इमान्दारपूर्वक काम गर्नुभयो नि त, होइन? हामीले त हेऱ्यौँ, उहाँले इमान्दारपूर्वक काम गर्नुभयो, उहाँले अचम्मको काम गर्नुभयो। अब हामी इमान्दार छौँ या छैनौँ? हामी चाहिँ इमान्दार छौँ या छैनौँ, होइन? मेरो प्रश्न तपाईँलाई मैले सुरुदेखि भन्दै थिएँ, अब यति नै हो। मैले धेरै ठुलो कुराहरू पनि ल्याएको छैन। सक्यो मेरो वचन, परमेश्वरको वचन सक्यो। तपाईँले अल्छी लाग्यो कि अलि लागेन
होइन, एकदमै
छैन।
है?
प्रकाश।
ल, ओके। अब हामीले यदि यत्रो वचन पाएर पनि हामी हाम्रै बाटोमा फर्किरहन्छौँ भने त्यसको जिम्मेवारी पास्टर होइन, त्यसको जिम्मेवारी परमेश्वर होइन, पुत्र यीशु ख्रीष्ट होइन,
होइन। यस। होइन।
होइन।
पवित्र आत्मा होइन, तर तपाईँ अनि म स्वयं हो।
आमेन। होइन।
यस,
Yes.
स्वयं।
हालेलुया।
अब यो वचन तपाईँको हृदयको पार्टीमा, म पनि पुरै के अरे दुधले नुहाएर आएको मान्छे होइन, म पनि होइन, म पनि एकदमै कमी कमजोर छ ममा, होइन? त्यस कारण हामी सबैजना सच्यौँ अब यो वचन सुनेर।
Yes, amen.
Yes, hallelujah.
तपाईँको हृदयको पार्टीमा लेखिराख्नुहोस्, होइन? त्यसकारण परमेश्वरले के काम गर्नुभयो त्यो एकचोटि हेर्नुहोस्, पुत्रले के काम गर्नुभयो त्यो हेर्नुहोस्, र पवित्र आत्माले के काम गर्नुभयो त्यो हेर्नुहोस्, र म उहाँको डिएनए ममा छ, अब मैले चाहिँ के काम गर्नुपर्छ त त्यो एकचोटि तपाईँले निरिकोल गर्नुहोस्, छुटाउनुहोस्, हेर्नुहोस्, विश्लेषण गर्नुहोस्।
Yes.
आमेन।
Amen.
Amen.
आउनुहोस्, हामी वचनको लागि प्रार्थना गर्नेछौँ।
प्रभु येशू ख्रीष्ट।